नमस्ते। आज हामी एउटा गहिरो प्रश्नको जवाफ खोज्दैछौँ कि येशू ख्रीष्टलाई साँच्चै जीवनको रूख भन्न सकिन्छ? धर्मशास्त्रले उहाँलाई अनन्त जीवनको एकमात्र स्रोतको रूपमा कसरी प्रस्तुत गर्छ? आउनुहोस्, यही विषयमा अलि गहिरिएर हेरौँ। यो सम्पूर्ण छलफलको सुरुवात येशूको एउटा एकदमै शक्तिशाली घोषणाबाट हुन्छ। पुनरुत्थान र जीवन म नै हुँ। यो एक वाक्यले नै हामीलाई जीवनको स्रोत को हो भन्ने कुराको ठिक केन्द्रमा पुर्याइदिन्छ। आजको हाम्रो चर्चालाई हामी 5 भागमा हेर्नेछौँ। हामी येशूलाई जीवनको रूखको रूपमा किन मानिन्छ भनेर सुरु गर्नेछौँ अनि उहाँको पहिचान बुझ्दै अन्तमा अनन्त जीवनको एकमात्र बाटो उहाँ नै कसरी हुनुहुन्छ भन्ने निष्कर्षमा पुग्नेछौँ। ल, पहिलो र सबैभन्दा महत्त्वपूर्ण तर्कबाट सुरु गरौँ। यो तर्कको केन्द्रमा के छ भने परमेश्वर नै सारा सृष्टिको जीवनको एकमात्र स्रोत हुनुहुन्छ। यही अवधारणाले उहाँलाई प्रतीकात्मक रूपमा जीवनको रूख बनाउँछ। अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण सम्बन्ध स्थापित गरिएको छ। जीवन पाउनु भनेको परमेश्वरप्रति आज्ञाकारी हुनु हो। यो कुरालाई राम्ररी याद राखौँ है, किनकि हाम्रो बाँकी कुराकानी यही जगमा उभिनेछ। त्यसो भए यो जीवनको रूखको अवधारणामा येशूको भूमिका के त? अब दोस्रो खण्डमा हेरौँ, वचन, जीवन र ज्योति। यहाँ हामी पुत्रको पहिचान स्थापित गर्नेछौँ। यूहन्नाको सुसमाचारको यो सुरुवाती खण्ड साँच्चै शक्तिशाली छ। यसले भन्छ कि वचन सुरुदेखि नै थियो, परमेश्वरसँग थियो र वचनै परमेश्वर थियो। सोच्नुहोस् त, यसले येशूलाई सृष्टिको केन्द्रमा राख्छ। त्यसो भए यसको अर्थ के हो त? वचन अर्थात् येशू सुरुदेखि नै हुनुहुन्थ्यो। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ र सबै जीवन उहाँबाटै आयो। मतलब उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सृष्टि होइन। अब यहाँ वचन भनेको के हो भनेर कुनै दुविधा नहोस्। जब धर्मशास्त्रले वचन भन्छ, यसले सिधै परमेश्वरका पुत्र येशू ख्रीष्टलाई जनाउँछ। उहाँ नै परमेश्वरको जीवित अभिव्यक्ति र सृष्टिको माध्यम हुनुहुन्छ। ल, तेस्रो खण्ड। यदि येशू नै जीवनको स्रोत हुनुहुन्छ भने एउटा स्वाभाविक प्रश्न उठ्छ, हामीले उहाँबाट त्यो अनन्त जीवन कसरी पाउने त? धर्मशास्त्रले यसको लागि एउटा स्पष्ट प्रक्रिया देखाउँछ। धर्मशास्त्र अनुसार अनन्त जीवन पाउने बाटोमा तीनवटा मुख्य खुट्किला छन्। पहिलो, उहाँमा विश्वास गर्नु, दोस्रो, उहाँको वचन पालन गर्नु र तेस्रो, प्रतीकात्मक रूपमा उहाँको जीवनमा सहभागी हुनु। यहाँ येशूले आफैले आज्ञाकारिताको महत्त्वलाई कति सुन्दर तरिकाले जोड दिनुभएको छ। उहाँको स्वर सुन्ने र उहाँलाई पछ्याउनेहरूलाई उहाँले कहिल्यै नाश नहुने जीवनको प्रतिज्ञा गर्नुभएको छ। अब चौथो खण्डमा यो कुरालाई अझै गहिराईमा बुझ्नको लागि हामीले पिता र पुत्रबीचको सम्बन्धलाई हेर्नुपर्छ। उहाँहरूको भूमिका के हो? उहाँहरू एकअर्कासँग कसरी जोडिनु भएको छ? धर्मशास्त्रले उहाँहरूको सम्बन्धलाई बुझाउन एउटा गजबको उदाहरण दिन्छ। पिता चाहिँ किसान जस्तै र पुत्र चाहिँ साँचो दाखको बोट। पिताले पठाउनुहुन्छ, पुत्रले आज्ञा पालन गर्नुहुन्छ। पिता सबै कुरा दिनुहुन्छ र पुत्र ती सबै कुराको उत्तराधिकारी बन्नुहुन्छ। र यहाँ एउटा एकदमै शक्तिशाली सत्य लुकेको छ। पुत्रले सारा सृष्टिमाथि अधिकार कसरी पाउनुभयो? उहाँको पूर्ण आज्ञाकारिताबाट। मृत्युलाई पनि स्वीकार गर्ने हदसम्म पिताप्रति आज्ञाकारी भएर नै उहाँले यो अधिकार पाउनुभएको हो। ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। यी सबै कुराहरूलाई जोडेर हेर्दा हामी कुन निष्कर्षमा पुग्छौँ त? सृष्टिको लागि यसको अन्तिम अर्थ के हो? र तर्कको केन्द्रबिन्दु यही हो। यदि पुत्रले आज्ञाकारिताद्वारा सृष्टिमाथि अधिकार पाउनुभयो भने सृष्टिको लागि पनि जीवन पाउने एकमात्र बाटो पुत्रप्रति आज्ञाकारी हुनु नै हो। प्रतीकात्मक रूपमा भन्नुपर्दा यही नै जीवनको रूखबाट खानु हो। यसले हामीलाई एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। त्यसो भए कुनै पनि प्राणी जीवित रहने अन्तिम मार्ग के हो त? र यसको जवाब धर्मशास्त्रले एकदमै स्पष्ट रूपमा दिन्छ। उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। यसको मतलब यो तर्क अनुसार येशू जीवनको बाटो मात्र होइन, उहाँ स्वयं जीवन हुनुहुन्छ।